ल है हजुर, सम्पूर्णमा मेरो नमस्कार। आज मिति 2080 साल असार 17 गते आइतबारको दिन यो मुग्लिन गैराती पहिरो झरेको छ। यस पहिरोमा मै पनि 3 घन्टा जाममा परेको छु। यदि तपाईँहरू कोही यात्रा गर्दै हुनुहुन्छ भने बाटोको अवस्था राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्नुहोला, नत्र यो बर्खामा साह्रै दुःख हुनेछ। र अहिले यति बेला बेलुकाको 5:30 भइसकेको छ र
आउने नि सकियो होला पानी नि।
अब केही छिनमा पहिरो खुल्ने जानकारी हामीले पाएका छौँ। पहिरो सफा, बाटो सफा हुनेछ र तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। र टाढाको बाटो हिँड्दा तपाईँहरू चाहिँ यस बुटोल नारायण सरी यो बाटो नारायणघाट मुग्लिन सडक खण्ड साह्रै कष्टकर हुन गइरहेको छ र यो वर्षाको बेलामा तपाईँहरू चाहिँ अलि सचेत भएर हिँडिदिनु होला।
हुन होला र अब बर्खाको बेलामा
र अब 6 बजेको समयमा 2080 साल असार 17 गते
है साथीहरू, मुग्लिनको जाम है, मुग्लिनको जाम,
आइतबार बेलुका 6 बजेदेखि बाटो सञ्चालन भइसकेको छ।
पहिरो सफा हुँदैछ।
तपाईँहरू बाटो सञ्चालन भइसकेको छ, हिँड्न सक्नुहुन्छ, तर सचेत भएर हिँड्नुहोला भन्ने जानकारी गराउन चाहन्छु। र यो भिडियो सिपिए युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।
है साथीहरू, मुग्लिनको पहिरो है सफा हुँदैछ। म आज ससुराली हिमातबाट आउँदै थिएँ, अझै पनि जाम खुलेको छैन।
यो मुग्लिन नजिकै काली खोलाको छेउमा है साथीहरू, यो पहिरो झरेको, पहिरो निरन्तर झरिरहेको छ पानी पर्दा।
देख्न सक्नुहुन्छ यो राति खसेको पहिरो हो र अझै पनि भएको छैन है साथीहरू।
अझै पनि बाटो सफा भइरहेको छ।
यो
बेलुका 6 बजे खुल्ने भन्ने जानकारी पाएका छु र बेलुका 6 बजे खुल्छ है साथीहरू। यो पछि मैले भिडियो एडिट गरेको हो। 6 बजेको समयमा बेलुका बाटो खुल्यो र म पनि पोखरादेखि काउसतीको यात्रामा दिउँसो 3 बजेदेखि बेलुका 6 बजेसम्म जाममै परेँ साथीहरू म पनि।
के काट्न नदिएको
र यदि तपाईँहरू पनि हिँड्दै हुनुहुन्छ भने एकचोटि बाटोको जानकारी लिएर मात्र हिँड्नुहोला।
होइन, यो रुख बिरुवाहरू काट्न पाउँदैन नि त, रुखहरू काट्न पाउँदैन क्या।
यदि तपाईँहरूसँग सम्पर्क नम्बर छैन भने तपाईँको मोबाइलबाट 100 नम्बर डायल गरी बुझ्न सक्नुहुनेछ है साथीहरू।
विकासको लागि भए पनि पहिला सहमति गरेर बाहिर अरू देशमा सहमति गर्नुपर्ने हाम्रो त नेताले बनाएको नि।
हाम्रो नेपाल प्रहरी चौकी कार्यालयमा रहन्छ, तपाईँहरूले त्यसमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ है।